तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा येशूको प्रशंसा मण्डलीको बहिनी हुनुहुन्छ आस्था श्रेष्ठ। उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने एकदमै रोचक घटना भएको कारण उहाँको अन्तर्वार्ता लिनको लागि जयमसी टिभी उहाँकै घरमा आएका छौँ। बहिनी जयमसीह,
हजुर, सबैजना खुसी तपाईँलाई।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो त बहिनी?
हजुर, मैले परमेश्वरलाई विश्वास गर्दाखेरि चाहिँ म धेरै नै सानो थिएँ होइन। म त्यति बेलामा चाहिँ यस्तै 3 क्लास 4 क्लासतिर पढ्थेँ, म 7-8 वर्षको थिएँ। अनि त्यति वर्ष हुँदाखेरि चाहिँ मेरो हजुरबा, मेरो बाजे बित्नुभयो, मम्मीको बुवा होइन। उहाँ बित्नु भएपछि चाहिँ अब मेरो मम्मी चाहिँ सबैभन्दा नजिक, सबैभन्दा निकट चाहिँ उहाँसँगै हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि धेरै डिप्रेसनमा गएर मम्मी रुने होइन। अनि जहिले स्कुलबाट फर्केर आउँदाखेरि रातो रातो आँखा बनाएर रोएर, अनि एकदमै अब त्यो सानो हुँदाखेरि पनि देख्दाखेरि नै आफैलाई कस्तो नराम्रो लाग्ने जस्तो हुन्थ्यो होइन। अनि धेरै अब औषधिहरू गर्दाखेरि डक्टरहरूलाई सोद्धाखेरि पनि अब उहाँको त नसै सुकिसक्यो होइन, आँखाबाट अब आँसु धेरै छैन, अनि उहाँ चाहिँ अब चाँडै नै बिस्तारै भिजन जाँदै गर्छ, उहाँले देख्न सक्नुहुन्न बिस्तारै होइन, केही समय मात्र छ, हामीले फेरि अझै चेकअप गर्छौँ, अझै अपरेसन गर्नुपर्छ, के गर्नुपर्छ, फर्दर हामी हेर्छौँ भन्नुभयो। त्यसपछि म सानै हुँदा चाहिँ हाम्रो पसलको छेउमा चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो। उहाँले चाहिँ म सानो नानीलाई चर्च लान्छु नि होइन, शनिबारको दिनमा घरमा के गरेर बस्छ भने जस्तो भन्नुभएको थियो। अनि म चाहिँ यतै नयाँ सृष्टि मण्डली भन्नेमा गएँ होइन, आन्टीले लानुभयो मलाई। त्यहाँ लगिसकेपछि चाहिँ अनि उहाँले चाहिँ लाइक अब प्रार्थनामा बिरामीहरू निको भएको भनेर वचनमा पनि भन्नुभयो। अनि मैले धेरै व्यक्तिहरू चाहिँ निको भएको पनि देखेँ होइन, कतिले गवाई सुनाउनु भयो, परमेश्वरसँग प्रार्थना गरेर मैले यस्तो पाएँ होइन, मैले चाहिँ मेरो कान सुन्थेन यस्तो भयो, म टेक्न सक्दिनथेँ यस्तो भयो भनेर धेरैजनाले सुनाउनु भयो। अनि म चाहिँ अब सानो बेलामा हुँदाखेरि नै अब दिमागमा चाहिँ के आयो भन्दाखेरि ए मेरो मम्मी पनि निको हुन्छ होला भने जस्तो भयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ घर आएँ होइन, सानैमा मम्मीलाई भनेँ, मम्मी मैले त त्यहाँ बिरामीहरू निको भएको देखेँ, तपाईँ पनि हुन्छ कि होइन, यत्रो ट्राई गरेँ, जाउँ मम्मी जाउँ भनेर मैले एक दिन भनेँ मम्मीलाई। अनि मम्मीले चाहिँ होइन ड्याडीलाई भन्नुपर्छ होइन, यत्तिकै कसरी जानु यस्तो यस्तो भन्यो। अनि अर्को हप्ता चाहिँ सबैजना बुझ्न जाउँ न त भने। अनि अर्को हप्ता चाहिँ ड्याडी मम्मी दिदी म सबैजना मिलेर गयौँ। गएपछि चाहिँ अब सुरुकै दिनमा त होइन, सुरुको दिनमा चाहिँ राम्रो चाहिँ हुँदो रहेछ होइन, राम्रो कुरा नराम्रो होइन, राम्रो कुरा सिकाउँदो रहेछ अनि यस्तो उस्तो भने। अब बिस्तारै म अनि दिदीमा पनि हुन्छ नि चर्चमा इन्ट्रेस्ट भयो, मम्मी ड्याडीमा पनि इन्ट्रेस्ट भयो। अनि त्यस्तै गर्दै गर्दै जाँदै गर्दाखेरि चाहिँ पछि ठ्याक्क अनि मम्मीको निम्ति आएर घरमै प्रार्थना गरिदिनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ फाइनल्ली अनि ड्याडीले चाहिँ ठिक छ जाने भए सबैजना सँगै जाने, सबैजना सँगै परमेश्वरमा विश्वास गर्ने होइन, आधा चाहिँ विश्वासी आधा चाहिँ अविश्वासी, हामी त्यस्तो चाहिँ नगर्ने, गयो भने परिवारै जाने भन्ने जस्तो कुरा गर्नुभयो ड्याडीले। त्यसपछि चाहिँ अनि हामी चारैजना ठिक छ अब केही महिना बुझौँ त्यसपछि ग्रहण गर्छौँ भन्नुभयो। अनि केही महिना बुझेँ, गुरुबाहरू आउनुहुन्थ्यो घरमा होइन, सङ्गति हामी विश्वासी नहुँदा पनि दिनुहुन्थ्यो अनि बुझाउनुहुन्थ्यो यस्तो हुन्छ उस्तो हुन्छ होइन, सबै कुरा चाहिँ विश्वास हो, प्रार्थना गरेर निको हुने भने पनि हुँदैन होइन, आफूले विश्वास राख्यो भने मात्रै निको हुन्छ भने जस्तो गर्नुहुन्थ्यो। अनि पछि नभन्दै मम्मी बिस्तारै बिस्तारै निको हुँदै जानुभयो होइन, औषधिहरू लाउनुहुन्थ्यो, अब औषधिबाट परमेश्वरले काम गर्नुभयो नै भन्छु म होइन।
हजुर,
त्यस्तो गर्दै जानुभएपछि चाहिँ नि पछि ठ्याक्क चेकअप गर्न यस्तै 2-3 महिनापछि लग्दाखेरि चाहिँ आँखाको त्यो नसाहरू भिज्न थालेछ कि, अनि आँसुहरू त्यो प्रड्युस हुन थालेछ भने जस्तो डक्टरले भन्नुभयो। अनि यो त एकदम ठुलो मिराकल नै भयो होइन, हामीले सोचेको थिएन यस्तो हुनसक्छ भनेर, उहाँको नसा त फेरि भिज्न थाल्यो भने जस्तो कुरा गर्नुभयो।
पलाए जस्तो भयो नसा
हजुर नसा जुन सुकेको थियो होइन फेरि भिज्न थाल्यो, उहाँको आँसु चाहिँ फेरि आउन थाल्यो जस्तो छ होइन, के गर्नुभयो तपाईँहरूले, कसरी भयो यस्तो चमत्कार भने जस्तो सोध्नुभयो। हामीले चाहिँ केही पनि गरेको छैन, तपाईँले जे औषधि दियो त्यही लगाएर हो होइन, यस्तै यस्तै भने। अनि पछि घर आएपछि हामी एकदम खुसी भयौँ होइन। अनि त्यति बेलामा चाहिँ हामीले ग्रहण पनि गरिसकेको थियो। अनि पछि अनि हामी त्यही चर्च जाने होइन, खुसी हुने, अब मम्मी पनि निको हुनुभयो।
भनेपछि चर्च गएको कुरा भन्नु भएन डाक्टरलाई?
हजुर, त्यस्तो चर्च गएँ भनेर चाहिँ भनेन, जस यस्तो यस्तो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर पाएकोमा चाहिँ हामी खुसी चाहिँ थियौँ होइन। तर अब त्यति बेलामा त भर्खर भर्खर अब 1 महिना पनि भएको थिएन ग्रहण गरेँ, हजुर चङ्गाइ चाहिँ पाइसक्नु भएको थियो।
भएको थिएन भन्ने, के हो के भयो के भयो भन्ने।
हजुर हजुर, त्यति बेला पनि अलिअलि बुझ्ने, अब म नि बुझ्ने भए मैले नि सुनाउँथेँ होला होइन, अब मम्मी ड्याडी नि भर्खर भर्खर अब।
तपाईँ त सानो 7-8 वर्षको मात्र।
हजुर म 7-8 वर्षको, मेरो दिदी मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ।
अनि भनौँ न, तपाईँले त अब सानो छँदा तपाईँले कुनै दिदीले चर्च जाउन नि भनेर चर्च जानुभयो होइन, अनि बुवा मम्मीलाई पनि चर्चतिर डोर्याउनु भएछ।
हजुर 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 हजुर,
अनि अहिलेसम्म कतिजनालाई मण्डलीमा डोर्याउनु भयो त?
अहिलेसम्म त्यस्तै अब एक एकजना होइन, अब मम्मीको पसल पनि भएको कारणले गर्दाखेरि चाहिँ अब पसलमै बस्दाखेरि पनि कोही यतातिरको मान्छेहरू आउनुहुन्छ, बोल्न आउनुहुन्छ, यता हुन्छ। अनि सुसमाचार चाहिँ मम्मीले होइन ड्याडीले भ्याएको बेलामा ड्याडी बाइबल लिएर पसलमै पढिरहनुहुन्छ, मान्छेहरू चासो देखाउनुहुन्छ कि ए तपाईँ के पढिरहनु भएको छ है भने जस्तो कि।
होइन, मैले बुझ्न खोजेको बहिनी, तपाईँलाई त अब भनौँ न एक किसिमको सानो भए पनि सुसमाचार जस्तो सुनाएर बा आमालाई, आमा तपाईँ त चङ्गै हुने रहेछ चर्च गयो भने भनेर लैजानु भयो नि, त्यसरी सुसमाचार सुनाएर अरू जवानलाई पनि मण्डलीमा लैजानु भयो नि त,
हजुर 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 हो। सुरु अब सुसमाचारको सुरुवात चाहिँ मेरो घरबाटै भयो भनौँ।
घरबाटै गर्नुभयो।
हजुर, मम्मी ड्याडी दिदीलाई तिनैजनाले ल्याइसकेपछि अब बिस्तारै मम्मीको जीवन देखेर, मम्मी चङ्गाइ भएको देखेर, किनभने मामा घरको मान्छेहरूलाई पनि थाहा थियो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो अब ठुलो माइजूहरू पनि बिस्तारै हुन्छ नि, ए अन्त त निको भयो होइन, मेरो नन्द निको भयो भने जस्तो उहाँको मनमा पनि भइ चाहिँ रहेको रहेछ, तर उहाँले कहिले व्यक्त गर्नु भएन कि, किनभने हाम्रो परिवार चाहिँ अब बाजे पनि एकदम कट्टर नेवार हुन्छ नि, हजुर कट्टर हिन्दू नेवार होइन, पुजारी जस्तो हुनुहुन्थ्यो।
कट्टर हिन्दू,
अनि त्यो एउटा अलिकति हुन्छ नि के भन्छ समाजले होइन, अब हामीले पूजा गर्न पाउँदैन भने जस्तो।
हजुर, समाजको खिसी
हजुर त्यो कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ यतिकै चुप लाएर बस्नुभयो।
चुप लाग्यो, तर निको भएको देखेर विश्वास गर्न मन लाग्यो रहेछ।
हजुर मनमा चाहिँ विश्वास चाहिँ उहाँको रहेछ। पछि माइजूले विश्वास पनि गर्नुभयो, ठुलो माइजूले होइन। अनि सुसमाचारको सुरुवात चाहिँ अब भन्नुपर्दा घरबाटै सुरु भयो।
तपाईँको घरदेखि गरेर अनि अहिलेसम्म जारी छ।
हजुर अहिलेसम्म पनि हजुर म साथीहरूलाई पनि ल्याएर हुन्छु होइन, तिमीहरूलाई विश्वास नभए पनि जे नभए पनि आइज हेर होइन, बुझ नराम्रो होइन भनेर ल्याएर हुन्छु।
म त सानैमा गएको यस्तो आशिष भयो भन्नुभयो है।
हजुर अनि मम्मीलाई यस्तो भएको थियो, यस्तो निको हुनुभयो भनेर अनि हामी सुनाएर हुन्छौँ कि।
भनेपछि तपाईँलाई त हजुरको मम्मीकै गएबाट पनि सुसमाचार सुनाउनलाई मसला भएको छ।
हजुर हो हजुर
अनि प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि अब तपाईँले त बाआमालाई चर्चमा लैजाँदा त्यस्तो बाधा भएन होला, सतावट आएन होला होइन?
हजुर हजुर हजुर
तर के त्यस्तो सतावट बाधा खेदो पनि भयो त तपाईँको साथी सङ्गी अर्थात् यताउताबाट के भएको थियो, यो बारे के भनिदिनुहुन्छ कि?
हजुर हजुर अब कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो ड्याडीपट्टिकोबाट चाहिँ उहाँहरू पनि अब कट्टर हिन्दू नै भएको कारणले गर्दाखेरि चाहिँ अब विश्वासी भइसकेको थाहा पाएपछि अब हजुरआमाहरू आउँदाखेरि होइन, ठुलो बाबाहरू आउँदाखेरि चाहिँ अनि यस्तो धर्म उस्तो धर्म होइन के भने जस्तो, अनि न छोड्दे होइन, घर छोड्दे हिँड होइन, फेरि बेगर अर्को यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो। अनि अब तिमीहरूको छोरी मात्र छ होइन तिम्रो, अनि हजुर त्यस्तै त्यस्तै अनि सकभर हामीबाट छुटोस् भने जस्तो कुरा गर्नुहुन्थ्यो।
उल्टा उल्टा कुरा गर्ने
अनि अब मामा घरबाट पनि कुरा त्यस्तै हुने होइन कि अब हे कस्तो धर्ममा गयो होइन, यस्तो पुजारी जस्तोको छोरी भएर यस्तो उस्तो भनेर सतावट त अब उहाँहरूले टर्चर भन्दा पनि त्यो वचनहरूले के।
भने बापट्टिको पनि आउने, आमापट्टिको पनि कुरा सुन्दा साह्रै तनाव हुने,
हजुर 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 त्यो कस्तो धर्म मानेको होइन, यस्तो पुजारी जस्तोको छोराछोरी भएर पनि यस्तो गर्छ तिमीहरू होइन। अनि त्यस्तै त्यस्तै कुराहरूमा भनिरहने, मानसिक टर्चर पनि नभनौँ होइन, जस उहाँको वचनले चाहिँ नराम्रो एक किसिमको हजुर खिन्न लाग्ने कि।
एक किसिम एसियन खल्लो लाग्ने वचन सुनि।
त्यति बेलामा किनभने अब हामी यस्तै अहिलेको जस्तो पढेर बाइबल बुझेर गरेको भए चाहिँ त्यस्तो हुँदैन थियो, तर त्यति बेलामा त भर्खर भर्खर सुरुवात भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ अब हजुर अलिकति ढलपल भएको जस्तो के हुन्छ नि, ए हजुर ए मैले गल्ती गरेको छु कि भने जस्तो होइन।
आत्मिक यात्रा भर्खर सुरु भएको अवस्थामा उल्टा उल्टा कुरा सुनाउँदा अलिकति खल्लो लाग्ने।
अब म त सानै थिएँ, मलाई त त्यस्तो भएन। जस मम्मी ड्याडी चाहिँ अब हामीले हतारमा होइन निको भएको कारणमा त्यस्तो केही भयो कि भने जस्तो चाहिँ भएको थियो। अनि हामीले चाहिँ पछि बुझ्दै गएपछि होइन यही सही हो होइन, हामीले बुझेरै गएको हो, यत्रो चङ्गाइ गर्नुभएको छ परमेश्वरले, यत्रो काम गर्नुभएको छ होइन, राम्रो हो भने जस्तो अनि पछि चाहिँ फिल भएको थियो।
अनि तपाईँले प्रभुलाई पाएपछिको आशिष के पाउनुभयो त? अर्थात् आशिष तपाईँ के भन्नुहुन्छ आशिषलाई?
हजुर परमेश्वरले अब मलाई आशिष धेरै कुरामा दिनुभएको छ होइन। अब भन्नुहुन्छ नि परमेश्वरले लाइक आशिष चाहिँ कसैको द्वारा कसैको थ्रुबाट आउँछ होइन, परमेश्वरले आफै आएर आशिष त्यस्तो हुँदैन भनेर। अनि आशिष चाहिँ अब मेरो परिवारमै भनौँ होइन, मम्मी ड्याडीकोमा भनौँ, अब मेरो पढाइ लेखाइमा सबै कुरामा, कलेजसम्म हरेक कुरामा के अब जहिले जहिले मलाई अलिकति प्रब्लम हुन्छ होइन, अनि म प्रार्थना गर्छु, मम्मी ड्याडीले प्रार्थना गर्नुहुन्छ अनि मिलिरहेको हुन्छ कि। अनि म पनि हजुर सल्युसन्सहरू मिल्छ होइन, सानोतिनो होस् कि ठुलो ठुलो होस् होइन।
समस्याको सोलुसन।
अब कति कुरामा पढ्नको लागि पैसा पुग्दैन, त्यस्तो त्यस्तो कुरामा चाहिँ परमेश्वरले प्रार्थना गरेर पनि जुटाउनुहुन्छ कि, त्यति चाहिँ छ होइन। अनि उठ्नुपर्ने ठाउँबाट पैसा उठ्छ, फी तिर्न पुग्छ, त्यस्तो धेरै हुन्छ।
धेरै आशिष पाउनुभयो है।
हजुर
अनि अहिले तपाईँले अब मण्डलीमा अहिले जवानहरूलाई कसरी अगुवाई गरिराख्नु भएको छ? अर्थात् तपाईँले भन्नुभयो भने सुसमाचार त तपाईँ सुनाइराख्नु भएको छ, कसरी अब तपाईँको के हो त विशेष दान वरदान प्रभुबाट पाएको?
हजुर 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 अहिलेलाई चाहिँ हालसालै म मण्डलीमा चाहिँ ड्याडीलाई सहयोगको साथसाथै चाहिँ एउटा वर्सिप लिडर भएर चाहिँ काम गरिरहेको छु होइन।
हजुर
अनि वर्सिपको जिम्मा अनि युथहरूको जिम्मा चाहिँ विशेष गरी मैले नै लिन्छु। अनि मलाई साथ दिन चाहिँ अरू युवाहरूले पनि साथ दिनुहुन्छ मण्डलीको। अब म काम चाहिँ त्यही नै गरेर हुन्छु अहिलेको लागि चाहिँ। अनि सन्डे स्कुलको बच्चाहरूलाई हेर्ने होइन, कहिलेकाहीँ अनि उनीहरूलाई सम्हाल्ने, सिकाउने, त्यस्तै त्यस्तैमा अहिले चाहिँ मण्डलीको लागि चाहिँ त्यसैमा।
हजुर, नयाँ आएकाहरूलाई सुसमाचार सुनाउने, सुसमाचार सुन्न चाहनेलाई सुसमाचार सुनाउने काममा बिजी हुनुहुन्छ है,
हजुर हजुर, त्यही हो। हजुर, अब हजुर, हाम्रो अब सङ्गतिमा पनि अब हाम्रो मण्डली चाहिँ अलिकति कस्तो भन्दाखेरि स्वतन्त्र भएको कारणले गर्दाखेरि होइन, कसैको सहयोग बिना चलेको, मिनिस्ट्रीमा चलेको होइन भने जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब ड्याडी एक्लैले नभ्याउनु भएर चाहिँ कहिलेकाहीँ ड्याडी बाहिर जानुभयो अथवा केही काम भयो भने चाहिँ मम्मी र मैले मिलेर चाहिँ सहयोग गर्छु।
सहायता गर्नुहुन्छ है।
हजुर
अनि अब हजुरको मम्मी चाहिँ गायिका हुनुहुन्छ होइन, अनि कतिजना के ट्रेन हुन्छ भने गायिकाको छोरीले पनि गाइदिने होइन, अर्थात् जस्तो नेताको छोरा नेतै हुने, अनि तपाईँलाई पनि गाउन आउँछ?
हजुर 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 हजुर। गाउन आउन त अब त्यही परमेश्वरको महिमाको लागि गाउँछु। अनि अब
गाइदिन सक्नुहुन्छ अहिले परमेश्वरको महिमाको लागि तपाईँको मम्मीको केही गीत?
हजुर, मैले चाहिँ अब मम्मीले नै लेख्नु भएको, मम्मीले चाहिँ एल्बम निकालिसक्नु भएको छ 3टा जति।
हजुर।
अनि त्यही एल्बममा चाहिँ मम्मीले एउटा भजन लेख्नु भएको, गीत लेख्नु भएको थियो परमेश्वरको महिमाको लागि। अनि मेरो दिदी र मैले चाहिँ त्यो मिलेर गाएको थियौँ होइन पहिला।
ए ल, मिलेर गाएको गीत गाउन चाहनुहुन्छ हाम्रा दर्शकहरूको लागि?
हजुर हुन्छ, म छोटो अलिकति गाइदिन्छु।
ल गाइदिनुहोस् न छोटोमा।
उनको कुराको चोटले मनीको भएको छु, उनको कुराको चोटले मनीको भएको छु, सबको आत्मा बचाउने येशूको इच्छा थियो, संसारको पाप उठाउन उनी योग्यको थिए, उनको कुराको चोटले मनीको भएको छु। हजुर, त्यस्तै नै छ।
भनेपछि तपाईँको स्वर पनि मिठो रहेछ, के भोकल पनि सिक्नुभयो?
हजुर, भोकल त्यस्तो सिकेको चाहिँ छैन।
सिकेको छैन है।
हजुर
ल अब भनौँ न, अहिले तपाईँ जस्तो जवानहरू कतिजना मण्डली जान भनेपछि अप्ठ्यारो मान्छन् होइन, सेवकाई भन्दा पनि अरू अरू कुरामा इन्ट्रेस्ट गर्छन् नि।
हजुर हजुर
तपाईँ त विशेष गरी अहिले बा आमालाई सेवकाईमा पनि साथ दिइराख्नु भएको छ होइन। अब साथसाथै अब जवानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। म चाहिँ अब म जस्तै जवानहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, मान्छेलाई चाहिँ कहिले पनि नहेर्नुहोस् होइन, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भनेर आफूले विश्वास गरिसकेपछि होइन, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ भनेर आफ्नो जीवनमा गवाई पाइसकेपछि त्यसलाई नजरअन्दाज चाहिँ नगर्नु होइन। अब मैले सानैमा परमेश्वरलाई पाएँ होइन, अब त्यति बेला म पनि बुझ्दिनँ थिएँ, मैले सायद अहिले पाएको भए म अहिले यति मजबुत पनि हुँदिनँ थियो होला परमेश्वरमा होइन। म त्यसमा नराम्रो भन्दिनँ, तर पाइसकेपछि चाहिँ परमेश्वरको बाटोलाई चाहिँ नछोड्नु होइन, परमेश्वरको महिमा गरिरहनुपर्छ। कुनै पनि स्थितिमा परिस्थितिमा परमेश्वरले सबै काम आफ्नो रूपमा गर्नुहुन्छ, आफ्नो समयमा गर्नुहुन्छ होइन। कुर्नुपर्छ, परमेश्वरको लागि धैर्यता राख्नुपर्छ अनि कहिले पनि निराश नहुनु होइन। मलाई यस्तो भन्यो मान्छेले, अब म त आफूलाई लक्की भन्छु होइन, मेरो सपरिवार हामी मण्डलीमा जान्छौँ, सँगै सङ्गति गर्छौँ, तर कतिपय व्यक्तिहरू चाहिँ परिवार हुनुहुन्न होइन, उहाँहरूको परिवार भएर पनि परमेश्वरमा उहाँहरूलाई सपोर्ट छैन। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो आमा बुवाको लागि, परिवारको निम्ति पनि प्रार्थना गर्नु, निराश नहुनु होइन। अब अहिले पनि मेरै परिवारमा हेर्नुहुन्छ भने जो मान्छेले चाहिँ पहिला छ्या परमेश्वरले तिमीहरूलाई फाप्दैन होइन, तिमीहरू कस्तो धर्म गएको भन्ने मान्छेहरू नै अहिले उनीहरू चुप लागेर बस्छन् क्या, हामीलाई देखे पनि ए यिनीहरूको कस्तो राम्रो भइरहेछ होइन, काठमाडौँमा बसिरहेछ, छोरीछोरी पढाएको छ, सबैजना स्टेबल छ होइन, परमेश्वरमा यिनीहरूले प्रार्थना गरेर पनि केही हुन्छ है जस्तो उहाँहरूलाई आफै एउटा इक्जाम्पल हुन्छ कि। त्यही भएर आफू निराश चाहिँ कहिले पनि नहुनुहोस् होइन, परमेश्वरलाई प्रार्थना चाहिँ गरिरहनु।
उत्साहित भएर अगाडि बढिराख्नुहोस् भन्न चाहनुहुन्छ है?
हजुर हजुर, उत्साहित चाहिँ भइरहनुपर्छ। हजुर, निरन्तरता र धैर्यता चाहिँ परमेश्वरमा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्तमा अब जयमसीह टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई तपाईँले भन्नु मन लागेको अर्थात् केही छुटाएको कुरा छ?
हजुर हजुर। भन्न मन छुटाएको कुरामा चाहिँ अब त्यही हो, परमेश्वर चाहिँ आफ्नो समयमा आफ्नो काम गर्नुहुन्छ होइन। कहिले पनि हतारेर ए छ्या परमेश्वरले मलाई केही गर्नुभएको छैन भनेर चाहिँ परमेश्वरलाई कहिले पनि च्यालेन्ज गर्ने होइन होइन। उहाँलाई चाहिँ अब हुन्छ नि परमेश्वरलाई चाहिँ अप्नाउने होइन। शैतानले परीक्षा लिन्छ तर त्यसबाट ओभरकम गर्नको लागि चाहिँ परमेश्वरलाई पनि आफ्नो साथमा राख्नु चाहिँ जरुरी छ होइन। त्यही अब तपाईँहरूले पनि अब आजकल त झन् सोसियल मिडियाहरू छ होइन, सोसियल मिडियाहरूबाट पनि देखिरहेको हुन्छ, धेरै मान्छेहरूले गवाई सेयर गरेर हुन्छ होइन। अब हुन्छ नि त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँहरूले सपोर्ट गर्नु, कसैले परमेश्वरको बारेमा राम्रो गर्न खोजेको छ भने सपोर्ट गर्नु होइन। त्यही भन्न चाहन्छु म सबैलाई।
हुन्छ बहिनी, तपाईँलाई धेरै धन्यवाद यो आशिषपूर्ण जीवन गएको लागि।
हस्,
प्रभुले आशिष दिउन् र तपाईँको सेवकाई अझ बढ्दै बढ्दै फल्दै फुल्दै जाओस्।
हजुर।
प्रभुको आशिष रहोस्। जय मसीह।